मेरो नाम चाहिँ ज्ञानबहादुर मगर, मेरो घर इलामको माई नगरपालिका 4। म चाहिँ यहाँ यो केरा चाहिँ म केरा खेती पनि गर्छु र व्यवसाय रूपमा मेरो यो व्यवसाय पनि हो केरा। यो इलामको माई नगरपालिकाबाट र इलामकै रोम गाउँपालिकाबाट र लोकल यहाँ झापाबाट पनि आउँछ। र यसको बजार भनेको म चाहिँ यहाँबाट पोखरा, दैनिकी पोखरा पठाउँछु 4 गाडीसम्म, बुधबार र शनिबार गरी 4 गाडीसम्म पठाउँछु। र पश्चिममा यसको जनकपुर, लान, तपाईँ चाहिँ इनरमा अनि राजविराजसम्म जान्छ। र यो लगभग अहिले काठमाडौँ नगएको चाहिँ अलिक महिना भएको छ, बागलुङसम्म पनि पुग्छ हजुर यहाँको केरा। र यहाँ यो केराको जात चाहिँ भनेको चिनी चम्पा विशेष, त्यसपछि भण्डारी र त्यसपछि तपाईँको मालभोग, अनि तपाईँ चाहिँ यो जाजी भन्ने केरा पनि आउँछ। 4-5 थरीको केरा आउँछ। यो तपाईँको केरा खेती गरेर आफै खेती गरेर आफै बजारमा निकाल्दा चाहिँ राम्रै छ। र राम्रो जिनिस ल्याउँदाखेरि किसानले जहिले पनि राम्रै मार्केट पाइरहेको छ। अब नराम्रो माल आउँदा चाहिँ तपाईँ चाहिँ हामी व्यवसाय गर्नेले पनि बेच्नु सकिराखेको हुँदैन। नराम्रो माल चाहिँ कालो मालहरू त्यति बेच्नु खोज्दैन। र किसानलाई मलाई लाग्छ जहाँसम्म राम्रै छ। यो चिनी चम्पा केरा चाहिँ जनकपुर र तपाईँ चाहिँ लान जान्छ। यो भण्डारी जातको केरा चाहिँ सबै पोखरा जान्छ। फिदिम ताप्लेजुङ चिनी चम्पा र भण्डारी जान्छ, फिदिम ताप्लेजुङसम्म जान्छ यता पूर्वमा। आफै किसानै भएको नाताले पनि र म गाउँमा अरू बगान पनि लिन्छु र प्रायः म यहीँ पनि बढी लिन्छु। किसानहरूलाई चाहिँ तपाईँ चाहिँ व्यवसायवालाहरूले वर्ष दिनको ठेक्का गरे हुन्छ माथिको व्यापारीहरूले। हामीहरूले चाहिँ होइन, उहाँ डाइरेक्ट व्यापार, हामी डाइरेक्ट किसानसँग जोडिँदैनौँ, म चाहिँ जोडिन्छु। उहाँ माथिबाट बोटलेर केही साथीहरूले ल्याउनुहुन्छ अनि हामीसँग जोडेर हामी यहाँबाट बाहिरी यो बजारदेखि बाहिरी चाहिँ हामी गर्छौँ। खेतीको राम्रै छ। माईमा त लगभग तपाईँ चाहिँ माई नगरपालिकामा त लगभग तपाईँ चाहिँ 80% जमिनमा चाहिँ तपाईँ चाहिँ केरा खेती छ।
नेपाल फलफुल व्यवसायी महासङ्घको केन्द्रीय सदस्यको हैसियतले यो केरा बजार झापाको बिर्तामोडको सेरोफेरो या शनिश्चरे बजारबाट यो बिर्तामोडको बजारमा आज यो केन्द्रित रहेको छ। यहाँ झापा जिल्लाकै यो ठुलो बजारको रूपमा चिनिन्छ र यो व्यवसायमा 2040 सालदेखिको मा म आबद्ध भएर काम गरिरहेको एउटा व्यापारी वर्ग हो। र यो केरा चाहिँ हाम्रो इलाम जिल्ला झापा जिल्लामा उत्पादन भएका कुराहरू यस बजारमा जम्मा भएर चाहिँ हाम्रो नेपालका पोखरा, काठमाडौँ, जनकपुर लगायत राजविराज, लाहान र स्थानीय बजारमा चाहिँ यो बिकिराखेको अवस्था म यहाँ जानकारी गराउन चाहन्छु। किसानलाई धान मकै भन्दाखेरि चाहिँ मेहनत गर्दाखेरि केरा उत्पादनमा नोक्सान छैन। त्यसो हुँदाखेरि अहिले व्यापक रूपमा चाहिँ यो खेती फस्टाएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु र बजार पनि त्यत्तिकै विस्तार भएको कुरा पनि जानकारी गराउन चाहन्छु। कृषि भन्ने कुरामा राज्यले जब ठोस निर्णय गरेको छ कृषि प्रधान देश भन्छ भने यो बजारको पनि कृषि प्रधान देश हो भनेर पहिचान चाहिँ बनाउनु जरुरी देखेको छु। किनभनेदेखि यो कृषि उपज बजारले यो बजारलाई धान्न भोलिका दिनमा सक्दैन, किनभने यसको पूर्ण रूपमा एउटा ठुलो केरा बजार मात्रै भनेर एउटा व्यवस्थापन गर्नलाई अत्यन्त जरुरी छ। अब यहाँ सानातिना गाडीहरू आयो भने पनि निकासा गरेर सहज तरिकाले व्यवसायले माल किनेर लोडिङ गरेर जान सक्ने अवस्था छैन। त्यति भिडभाड हुन्छ, किसानको त्यति सामान आउँछ, व्यवस्थित तरिकाको राख्ने अवस्था छैन। यो पनि म यहाँनिर अलिकति केन्द्रित गर्न चाहन्छु। बजार यो हप्तामा दुईचोटि बजार लाग्छ, शनिबार र बुधबार। तर अब यहाँ हप्ताको सातै दिन 365 दिनमा 365 दिन नै यो बजारमा केरा खाली हुँदैन। मूल्यको कुरा त अब प्रति घडीको हिसाबले यहाँ बिक्छ, वजनको हिसाबले अहिले यहाँ यो सिस्टम छैन। अब यहाँ 200 रुपियाँदेखि लिएर 1500सम्म घडीको केरा बिक्छ प्रति घडी, तर त्यो केराको स्तर चाहिँ रहनुपर्छ। विषादी त यो स्थानीय निकायले यो सरकार भनौँ, यो बजार व्यवस्थापन समिति भनौँ, उनीहरूले सालमा एक दुईचोटि चाहिँ परीक्षण गरेको हुन्छ। तर परीक्षणको कुन समयमा गर्ने भन्ने कुराको एक इन्ची छैन।